आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम गरिबका लागि न्याय लिएर सदा झैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, न्याय सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासाका लागि हाम्रो स्क्रिनको तल फोन नम्बर दिएको छ, यहाँले फोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँले म्यासेज पनि पठाउन सक्नुहुन्छ। यहाँलाई कुनै पनि कुराहरूको जिज्ञासा भए यहाँले त्यहाँ म्यासेज गरेर पनि मलाई यस्तो यस्तो समस्याहरू छ, के गर्नुपर्छ भन्ने खालका कुराहरू केही छन् भने पनि यहाँले म्यासेज गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज मैले यहाँलाई केही कुराहरू जानकारी गर्न खोजेँ। विगतमा पनि एकजना आमा आउनुभएको थियो यस्तै खालको विषय लिएर, यही नगरपालिका अर्थात् चाँगुनारायण नगरपालिका वार्ड नम्बर 5 को घटनालाई लिएर आउनुभएको थियो। तर आज फेरि आमा आउनुभएको छ, उहाँले पनि एउटा समस्या लिएर आउनुभएको छ वार्ड नम्बर 5 चाँगुनारायण नगरपालिकाकै घटनालाई लिएर। आमा आफ्नो समस्याहरू पोख्दै हुनुहुन्छ, उहाँले आफ्ना केही कुराहरू राखिरहनु भएको छ। उहाँ भन्नुहुन्छ आफ्ना केही चाहिँ गुनासाहरू छन् उहाँको। मैले आमालाई यो कार्यक्रममा स्वागत गर्न चाहेँ। उहाँ हुनुहुन्छ ज्ञानु बस्नेत। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै त छु नि बाबु, वेदना छ, पिर बाधा छ।
के भएको आमा, किन तपाईँ यहाँसम्म आउनु पर्यो?
मलाई यो वेदना लिनु थिएन, साह्रै घरमा गामले पनि खलक पनि ले गर्दाखेरि वेदना गराए, नरपालीले पनि गरायो, अध्यक्षले पनि गरायो, छोरालाई पनि पिटे एक्लै बोलाएर। ससुराले मलाई यति जग्गा हाम्रो भनेर देखाउनु भएको ठाउँमा मैले चाहिँ 5 पुस्ता चलन गरेर खाएको। अहिले बिचमा आएर अर्काले जग्गा लुटेर खाइदियो। यो जग्गा मेरो भन्न जाँदाखेरि हामीले पिटाइ खायौँ, कुटाइ खायौँ। छोरालाई त्यही घर बनाउनेले
कसले कुट्यो आमा तपाईँहरूलाई? तपाईँको जुन जग्गा थियो
किन्नेले मेरो छोरा एक्लै बोलाएर कुट्यो। आइज धर्मराज बस्नेत हो, धर्मराज बस्नेत आइज यो सल्लाह गरौँ, तर हामी कुरा गरौँ भनेर बोलाएछ। ऊ एक्लै गएछ। एक्लै जाँदाखेरि बुहारी चाहिँ पछि पछि गएछ। बुहारीले आइमाईले कुटेछन्, छोरालाई लोग्ने मान्छेले कुटेछन्। यो
किन कुटे आमा? त्यहाँ के भयो र किन कुटे?
जग्गा उसको भनेर, जग्गा मेरो, मेरो जग्गा घर बनाउनु किन
अनि तपाईँको जग्गा थिएन र त्यहाँ?
त भयो, मेरो त मेरो, मैले पहिले मेरो भने उसले अहिले पछाडि मेरो भन्यो नि त उसले, म मेरो भन्ने ऊ उसको भन्ने त्यस्तो।
अनि यहाँले अहिले जस्तो भन्नुभयो नि नगरपालिका र वडाको वडा अध्यक्षका कुराहरू पनि गर्नुभयो।
वडा उसले चाहिँ नि बुझेन हाम्रो कागजपत्र, एकपल्ट बुझ्यो जस्ता तस्तै राखिदियो। नरपाले मेरो छोराले मुद्दा गर्यो पहिला, त्यो 5 पटक आयो, एकपटक वार्ड लाउन आयो, एकपटक जग्गा मेरो भन्न आयो, होइन भन्यौँ, हामीले दिएनौँ। अनि फेरि टस बनाउन आयो, टस पनि भत्काइदियौँ, हामीले होइन भन्यौँ। अनि घर बनाउने बेला तेरो जग्गा होइन भन्दाखेरि मेरो छोरालाई कुट्यो, मेरो छोराले त्यो बेला कुट्यो। अनि ससुराबाले भन्नुभएको थियो यो जग्गा हाम्रो उसमा छुटेछ, नापीमा छुटेछ, म घर नभए बेला जग्गा मेरो नापिएछ।
कति साल बुवा के अरे आमाको चाहिँ जन्म चाहिँ कति साल आमालाई याद छ?
मेरो बिहे भएको चाहिँ नि 21 साल नापी आएको, मेरो बिहे भएको चाहिँ 24 साल, सुन अच्छा 21 22 23 साल मेरो बिहे भएको। 21 सालमा कागजपत्र हेर्दाखेरि मेरो ससुराले त्यो जग्गा छुट्या छ, के पनि गर्नु परेन, नापी आउँछ, नापेर आफ्नो आफूले जोत्या जग्गा आफ्नो देखाउनु आफ्नो हुन्छ भनेको थियो ससुराले। त्यसो भनेर मर्या छ मेरो ससुरो बुढाले, ससुरबाले
तपाईँलाई ससुरा बुवाले
त्यसो भनेर मर्या छ। नापी आउँछ, यो जग्गा हाम्रै हो, मेरो छुटेछ यो जग्गा। अहिले चाहिँ कागजपत्र त अब 21 साल नापी आयो, 21 22 23 24 साल कागजपत्र सबै हेर्दाखेरि छुट्या जग्गा फेला पारे भएर अब यहाँ काहीँ केही नगर्नु, यो जग्गा मेरै हो, नापी आउँछ अनिखेर हाम्रो जग्गा नपाउँछ, हाम्रै हुन्छ भनेको थियो ससुराले। त्यसो भनेपछि मेरो भएन त प्रभु, ल मेरो भएन त, त्यसरी खाइदिए। अहिले अनि यो जग्गा एक भैँचालो आसी लुटिया, भैँचालो आसी
कति जग्गा थियो आमा त्यहाँ? कति जग्गा थियो?
त्यहाँ जग्गा त नापी हामीले लडेर नापी नपाउँदाखेरि 14 आना
अहिले तपाईँसँग धनी पूर्जामा चाहिँ 8 आना छ होइन?
8 आना, धनीपुर जाम 8 आना नापी छैन। त्यसले त के गर्यो, मेरो नापी के अरे मेरो तलछिङ भेटाएको छैन, जग्गा चाहिँ तलछिङकै हो। ब्यन्जुले ओडाले र मालपोतले ब्यन्जु भन्नेलाई भेटाएर ब्यन्जु भनेर लिएर आएर अनि उसको नाममा घर बनाउने सिफारिस लिएर आएर घर बनाएको।
जस्तो जुन बेला आमाले मैले न्याय पाइनँ, मलाई गाह्रो भयो भनेर हामीलाई फोन गरिसकेपछि हामीले चाहिँ त्यहाँको चाहिँ चाँगुनारायण नगरपालिकाको उपमेयरसँग चाहिँ कुरा गरेको थियौँ आमा।
हजुर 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 हजुर
उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने उहाँको जग्गा 8 आना हो, धनी पूर्जामा 8 आना छ, उहाँले 14 आना कसरी पाउनुहुन्छ होइन?
हजुर हजुर
अनि अर्को कुरामा उहाँले भन्नुहुन्थ्यो यसमा मेरो केही दोष छैन, मलाई दोष लगाइएको मात्र हो भनेर उपमेयरले यो कुरा गुनासो राख्नु भएको छ।
उसैको दोष, उसै दोष, उसले घर बनाउनु सिफारिस किन दियो, उसैको दोष प्रभु, उसैको दोष बाबु, नगरपालिकै दोष। मेरो छोराले मुद्दा जितेको, उसले मुद्दा राखे पहिले हाम्रो नगरपालिकामा हाम्रो कसको जग्गा खोज्न भनेर नगरपालिका चिठी काट्यो, मेरो छोरो बुझ्न गयो, उसले एउटा मुद्दा, मेरो छोराले मुद्दा जितेको छ, त्यो मुद्दा जित्या होइन भनेर भासभुस गराइदियो। उसैको दोष, अरूको दोष होइन, उसैको दोष। उसले चाहिँ सिफारिस नदिए घर बन्ने थिएन। मेरो तल्सिङ कहाँ छ कहाँ छ, मैले जोतिराखेको जग्गा मेरो ससुराले मेरै हो भनेर चाहिँ मलाई जिम्मा लाएर गएपछि हामीसित किन खुल्दुली गरेन, हामीसित किन सोधखोज गरेन त्यसले? त्यो जग्गा बेच्नेले हामीसित किन सोधखोज गरेन? अनि जग्गा किन्नेले यसले जग्गा बेचिदियो भने हामीलाई भन्न पर्दैन? हामीले जग्गा बेचे त होइन नि, हामीले जग्गा बेचे पो हाम्रो यस्तो यस्ता कुरो यस्तो भन्ने हुन्छ। हाम्रो जग्गा त हाम्रै भयो भने त हामीले खुल्दुली गरेर बल गर्दाखेरि उनीहरूले बल गरेर घर बनाए। अब वडा अध्यक्षले र उसले दिएर के अरे नगरपालिकाले दिएर मेरोले दिएर उसैको दोष हो। उसले चाहिँ सिफारिस नदिएर त्यसले घर बनाउनु सक्ने थिएन। अनि गामले ठाउँ ठाउँमा सही हालिदिए, बुझ्नुभयो? यो वल्लो किला वल्लो आँटाको उसको वल्लो आँटार मेरो त्यो सजालेसम्म सही हाल्दैछ। ल त्यसो गरेर त्यहाँ 10-12 जनाले सही हालिदिएर त्यसैले खुवाएको मेरो खेत, त्यसैले खुवाएको, त्यसैले खुवाएको, त्यही मेरोले खुवाएको।
अनि यसमा वडा अध्यक्षको के दोष आमा? वार्ड नम्बर 5 को वडा अध्यक्षको चाहिँ यसमा के दोष छ?
वडा धन पैसा के हुनु, के दोष? पैसा हामीसित सुलबुल केही छैन, पैसा। अहिले के छ, अध्यक्षहरूले वडा अध्यक्षले के गर्छन्, गर्छन् के त ल भन्नुहोस् त, उनीहरूले गर्छन् के? हामीसित छलफल गर्नु पर्यो, हामीलाई छलफल गराएर यो जग्गा कसको के, आइज यहाँ आएर बस्छ, सजारमा आओ भनेर चाहिँ भनिदिनु पर्दैन। वडा अध्यक्ष भएपछि, सदस्य भएपछि, अनि त्यहाँ जग्गा किन्ने धनी भएपछि, जग्गा किन्ने लिने मान्छे भएपछि भनिदिनु पर्दैन। को मिलेर खाएको छ त्यसले पो देखाउनु पर्यो त। अब जग्गा किन्नेले देखाउनु परेन अब हामीलाई, भन्नु न, हामीलाई देखाउनु परेन त जग्गा किन्नेले। तेरो जग्गा यस्तो रहेछ, तेरो जग्गा तेरो नाममा रहन्छ, तेरो जग्गा तलसिङको नाममा रहेछ, तेरो जग्गा तलसिङ त मैले किनेर लिएर आएँ, तेरो तलसिङ यो हो, बिहान तेरो तलसिङ भनेर त्यसले देखाउनु पर्दैन त मलाई। मैले नभेटा तलसिङ चाहिँ म 5 पुस्ता खानले तलसिङ नभेटाउँ नि, त्यो अस्ति पोहोर आएर किन्ने तलसिङ भेटाउँछ त, त्यसले भेटाउँछ त? मिलाइदिया होइन त सबै, मालपोतले नै मिलायो, वडाले नै मिलायो, नगरपालिकाले नै मिलायो, त्यसै हुन्छ न? त्यसै खानु पाइन्छ? म तपाईँ भाग खोसेर म अहिले त्यसै खान सक्छु? सक्दिनँ नि, नदिकन खानु पाइएन नि। ल मैले लुटेर खाइदिया हो, गामले नि मिले, के अरे अध्यक्ष नि मिल्यो, वडा नि मिल्यो, नगरपालिका नि मिल्यो, त्यसरी खाइदिया हो। पुलिस प्रशासनै मिल्यो, हामीलाई पाता कसेर बाने, हाम्रो जग्गा हामीले चाहिने हाम्रो जग्गा नाप्न दिनु भन्दाखेरि लडाए। त्यो कार्यक्रम हाम्रो छोराहरूसित छ, बुझ्नुभयो?
त्यो घटनाको फोटो छ,
छ। लडाए हामीलाई, मलाई र मेरो एउटा गर्भिणी छोरी, अहिले छोरी पाकी छ, त्यो छोरी 3 वर्षकी भयो, यो घटना परे 3 वर्ष भयो। हामीले जग्गा नाप्न दिँदैनौँ भनेर हामीलाई पुलिसनीहरूले समाएर म त लडेँ बाटैमा। मेरो छोरीले किन हामीलाई समाएको भन्दाखेरि घमण्ड नगरपालिकाको त पुलिसै गएका प्रभु 100 जना नाग्यो होला। त्यसरी गएर हामीलाई लडाएर खाए खेत, लुटेर खाए, लुटेरै खाइदियो मेरो खेत त। 3 पुस्ता 4 पुस्ता भएको भए नि एउटा कुरो, 5 पुस्तासम्म चाहिँ नि मेरो ससुराले चाहिँ नि त्यस्तो भनेर गएको के कागतै लेखेर राखिदिएछ, फुट्नुभयो? कागज लेख्नु चाहिँ उल्टो लेख्दैछ, यो जग्गा 1 रोपनी 2 पैसा छ, यो मेरै जग्गा हो, नापी आउँछ अनि नापेर मेरो जग्गा मेरो हुन्छ, तिमीहरूको है भनेर मलाई ससुराले जिम्मा लगाएको छ।
कसले लेखेको छ आमा त्यो कागजमा?
कागज लेख्ने मान्छे 2-3 जना मरे, एकजना जिउँदै छ, बुझ्नुभयो? लेख्ने चाहिँ जिउँदै छ।
यो सरकारी कर्मचारी हुन् ती कागज लेख्ने?
सही दाजुभाइ खलक, दाजुभाइ खलक, उनीहरूले जे गरिदिने दाजुभाइ नै खलक हो।
दाजुभाइ खलक।
त्यसो गरेर अनि पक्का होइन त, ल यो जग्गा मेरै हो, नापी आउँछ, काहीँ नजानु, काहीँ टेक नचल्नु, उता यताउति जानु पर्दैन, यो जग्गा नापीमा छुट्यो भनेको छ मलाई मेरो ससुराले। ल तिनले सुनेका छन्, ती 3 जना मरे, एउटा जिउँदै छ, कागज लेख्ने जिउँदै छ। अब मेरो बुढो पनि हुनुहुन्थेन, मेरो बुढो चाहिँ नि उहाँ सुपाटारमा हुनुहुन्थ्यो जागिर खाएर, यी छोरी जन्मिएकै छैनन्। 25 सालमा लेखेको कागज थियो, बुझ्नुभयो?
कागज लेख्नेले पनि गतिलो लेख्दैन अरे छोराहरूले भने।
वडा अध्यक्षसँग पनि कुरा गरे,
त्यो वडा अध्यक्षले कुरा गरेर के गर्नुहुन्छ, हामीलाई मारिसक्यो, हामीलाई त सोझै मारिदियो, सोझै मारिदियो। त्यसले हाम्रो कुरा बुझ्न पर्दैन त। मेरो छोरा सकिया गर भनिदियो अरे, त्यसै भनिदियो अरे, यो सिफारिस नदिनुहोस्, मेरो यस्तो जग्गा मैले यस्तो जोतेर खाएको, यो ठुलो छोरालाई सकिया गर, तैँले जे गर्छस् गर भन्यो अरे।
के भनेको थियो?
होइन, जे गर्छस् गर, तैँले लडेर खा भन्या होला नि त, के भन्या हो त्यसैलाई थाहा छ त्यो त। सकिया गर भने के हो अब? उसलाई सिफारिस नदे भने अरे छोराहरूले, घर बनाउने सिफारिस नदे, मान्छे राख, छलफल गरौँ, हामीले यति साल चाहिँ जोतेर खाएको हाम्रो जग्गा
म दोषी छैन, म दोषी छैन, यो ऊ ऊ वडा अध्यक्ष भन्दै हुनुहुन्छ, म दोषी छैन, म दोषी होइन।
छैन, त्यही दोषी छ।
किन होइन भने न मैले त्यो जग्गा मैले के गरेँ,
वडा अध्यक्ष तेरो जग्गा हो र भनेर वडा अध्यक्षले त, वडा अध्यक्षले कुरो भइसक्यो।
मेरो कुरा भएको थियो आमा।
हजुर जय।
त्यो उहाँले के भन्नुहुन्छ भने मैले त्यस्तो काम गरेकै छैन, म त्यस्तो किन गर्थेँ।
किन गर्दैन? उसले गर्छ, उसले संसारै गर्छ, प्रभु गर्यो गर्यो गर्यो। मेरो छोराहरूलाई त, मेरो छोराहरूको भर्ना बहिरी कति भइरहेछ।
अनि यो कुट्ने कुरा भन्नुभयो नि आमा, यहाँलाई पनि कुटे?
हजुर, मेरो छोरालाई कुटे, त्यही अहिले बोल्ने जेठो छोरालाई कुट्यो, बोलाइकन कुट्यो। त्यही घर बनाउनेले, घर बनाउने बज्याले कुट्यो, तिनीहरूको फुटुसुटु नि छ अरे छोराहरूसित।
किन कुटेको? जस्तो जग्गा मेरो जग्गामा त
हो मेरो जग्गा उसले घर बनाउनु जग्गा घडेरी खन्यो, मेरो जग्गा खन्न पाइँदैन भनेर हामीले 2-4 दिन अगाडि हुलदुङ्ग गरेका थियौँ, गरेको कुरो। अनि त्यहाँबाट पछाडि हामी नभएको बेला पारे फेरि पर्सिपल्ट असारको 4-5 दिन अगाडि, 4-5 दिन बाँकी छ र हुलदङ गरेको थियो, हाम्रो जग्गा खन्न पाउनुहोस् भनेर मैले गएर किला सिला उखालिदिएको थियो मैले नि।
यो गरिबले न्याय पाउँदैन रहेछ आमा।
मैले
गरिब जो छ त्यो व्यक्तिले न्याय पाउँदैन रहेछ।
छ पाउँदो रहन्छ, पाउँदो रहन्छ, गरिबले यहाँ पाइन्छ। अनि ओखालिदिएको थियो। पछाडि त एक्लै बोलाएको छ, धर्मजी यहाँ आउनुहोस् भनेछ र मजाले कुटेछ। वल्लो गाउँ पल्लो गाउँ कसैले 50 फेरसम्म जाँदाखेरि पनि हाम्रो कुरो सुनेन, हाम्रो कुरो सुनेन, पुलिस प्रशासनले हाम्रो कुरो सुनेन।
अब के गर्ने त आमा? जस्तो यहाँले जग्गा पाउनु भएन भने के गर्नुहुन्छ?
पाउने र नपाउनेले घरै बनाइसक्यो। अब पाउने र नपाउने चाहिँ न्याय पाएँ भने पाउला, न्याय पाएन भने खाए, होइन त? पुलिसको कुरो, पुलिस त हाम्रो कुरै नसुन्ने। ल टन्न त्यो राडीले पैसा खुवाकी, त्यही बज्याले पैसा खुवाएको, पुरै नसुन्ने हाम्रो। अनि जग्गा यसले बेच्यो भनेर त भन्न पऱ्यो नि त, अनि त्यो ल्याउनु पऱ्यो नि त, त्यो बिहान्जु उसले किन्या भनेर परेन। तल्छिङ मेरो तल्छिङ ल्याइदिनु पर्यो, देखाइदिनु परेन, हेर यसले बेच्यो भनिदिनु पर्दैन त मलाई। अब भुइँसुदारा लेखेर छुट्यो भनेर सहराले नाटमा छुट्यो भनिरहेको छ, तलछिङ पाउँछ कि भनेर मैले पनि जग्गा दर्ता गरी नगरिकन राखेँ, तलछिङ आउँछ कि भनेर। आयो भने त अर्को अवराज गर्नु भएन, आधी आधी खाउँला। जग्गा 14 आना जग्गामा 1 रोपनी 2 आना 2 पैसा जग्गामा 8 आना 1 पैसा 8 आना 1 पैसा बाँडेर खानु तलछिङ आयो भने भनेको थियो सहराले। अब 21 सालको कुरा तलछिङै आएन, हो कि होइन? तलछिङ नआएपछि त अब जोत्याले खाने कि त्यो किन्याले खाने? 5 पुस्ता जोत्याले खाने कि त्यो अहिले किन्नेले खाने? त्यो चाहिँ कानुनमा छ होला नि कि छैन होला?
के गर्नुहुन्छ आमा यदि यहाँलाई त्यो जग्गा दिएनन् भने के गर्नुहुन्छ?
त्यो जग्गा दिएनन् भने छोड्दिनँ, ज्यान ज्याला छोड्दिनँ छोड्नलाई चाहिने। अब उसले घर त बनाइसक्यो गाउँले, अब गाविस
यहाँ त तपाईँलाई समाजले पनि त्यति सपोर्ट नगरेको जस्तो देखियो, यहाँ स्थानीय पालिकाले पनि तपाईँलाई सहयोग गरेको देखिएन यहाँको भनाइअनुसार, होइन?
केही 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 गरेन, सबै लुटेर खाइदियो, देखेन, केही गरेन, केही केही गरेन। प्रभु कुरै नसुन्ने, कागतै नबुझ्ने, हाम्रो वास्ता व्यस्तै नगर्ने, हामीलाई देख्यो भने वास्ता नगर्ने, हामी गाविसमा कति फेर जाँदा फेरि वास्ता नगर्ने। हाम्रो अर्को तलछिङको अर्को जग्गा पनि लुटेर खाइदिए, हामीले खान पाएनौँ, किन्छौँ भन्दा पनि पाएनौँ, हामीले त सबै थिचोमिचो गरे हो।
केही भन्न मन लागेका कुराहरू के?
होइन, केही भन्नु मन लाग्छ, सकेसम्म चाहिँ नि आफ्नो सम्पत्ति कसरी अर्कालाई खुवाउनु पर्यो ल भन्नुभयो त, कसरी खुवाउँ अर्कालाई? त्यतना वर्ष दुःख गरियो, त्यति मोल हालियो, बालखा छोछालाई हिच्याइ मुन्ट्याइ काम गर्न लाग्यो, खाइयो, हो कि होइन? अहिले स्वात्त अर्काले लुटेर खाँदाखेरि सन्छ त? हृदयले सन्छ? सधैँ। के गर्नुहुन्छ? सधैँ साह्रै थिचोमिचो गरेर खाइदिए, साह्रै थिचोमिचो। हाम्रो वास्ता हाम्रो निम्ति कोही मुसो नि बोलेन। बुढी मान्छेलाई दुई एक थप्पो कुटे मरिहाल्छु, हो कि होइन भन्नुहोस् त? छोराहरूलाई कुटेर मार्न खोज्छन्। छैन हजुर छैन, के गर्छ? खुवाको बुट थोकीले नि हो, बुट थोकीले नि हो, त्यही रमेशले हो, त्यही रमेशले हो खुवाएको, त्यसैले हो, बल गरेर खुवाएको, त्यसैले हो, होइन भन्न पाउँदैन, मुखै भन्दैछु।
सामुन्ने बसेर भनिदिन्छु, ल सामुन्ने बसेर भनिदिन्छु, खुवाएको त्यसैले हो। सक्या गर भन्ने मेरो छोरा, तेरो जग्गा होइन भन्ने। अनि उसको जग्गा त कसरी खुवा त? उसको जग्गा त्यसरी खुवाउनु सक्छ? मेरो जग्गा खुवा त्यसले, त्यसो भन्यो हजुर। त्यसैले खुवाएको। सिफारिस नदे, यो जग्गा छलफल गरौँ, कसले किन्यो कसले किन्यो भने किन्ने मान्छे भनिदिनु पर्दैन, किन्ने मान्छे यसले किन्नु भन्न पर्दैन। नक्सा पऱ्यो रे, ल नक्सा पऱ्यो रे। अनि किन्ने मान्छे नि त जग्गा पुगेको छ नि, किन्ने मान्छेलाई तिमीहरूको जग्गा त्यहीँ पुग्छ, मेरो जग्गा नआओ भन्दाखेरि त्यो अहिले यहाँ के अरे उसमा
यिनीहरू के भन्छन् भने नि आमा, तपाईँको धनी पूर्जा
अड्डामा जोडिन आएको छैन, जग्गा बेच्ने मान्छे अड्डामा जोडिन आएको छैन। म पुगेँ त्यहीँको खाउँला, तपाईँको नल्याउला भनेर गएको थियो त्यो मान्छेले अहिले यिनीहरूले उठेको।
होइन, यहाँ आमा यहाँ के भन्छन् भने नि, जस्तो यहाँ के भन्छन् भने जम्मा धनी पूर्जामा 8 आना जग्गा जुन छ,
हजुर हजुर अँ त्यो आठ होइन, आठान जग्गा 5 पुस्ता
जुन 8 आना जग्गा छ उहाँको 8 आना जग्गा हो, त्योभन्दा बढी हामी कसरी दिने भन्ने खालको कुराहरू पनि आए।
होइन, त्यो जग्गा त्यो रामेश ओखलढुङ्गा मान्छेलाई कसरी दियो त? त्यसो भए त्यसले कसरी दियो त ओखलढुङ्गा मान्छेलाई? त्यसले 5 पुस्ता जोतेर खान दिने कि म त जोत त मेरो लाग्यो नि, हँ? त्यसले कसरी जोत्यो त्यसलाई? त्यसो भए त्यो ओखलढुङ्गा मान्छेलाई जोत त मेरो लाग्यो नि। मेरो बुढो ससुरा नाम भुजबल बस्नेत, मेरो ससुरा नाम भैरबहादुर बस्नेत, मेरो श्रीमानको नाम शेरबहादुर बस्नेत, अब धर्मराज बस्नेत, के अरे ऊ सिरस बस्नेत आइसक्यो, मेरो 5 पुस्ता भइसक्यो, नाति सिरस बस्नेत। अनि त्यसले पाउने मैले पाउनु त नियममा त बोलिदिनु पऱ्यो नि। 5 पुस्ता खाने नपाउने त्यसले पाउने, त्यो बेच्यो कसले भन्नुभएको न, त्यो बेच्यो कसले? त्यही रमेशले भन्नु पऱ्यो नि। अब बेच्यो कसले? त्यो अध्यक्ष के अरे वडा अध्यक्ष भएको अर्को उपमेयर भएको त्यसले भनिदिनु पऱ्यो बेच्यो कसले भनेर। नियममा त त्यसरी पो चल्नु पऱ्यो त। हो, त्यसले भनिदिनु पऱ्यो। अब मलाई जग्गा बेच्ने मान्छे न जग्गा कसले बेच्यो छोरी, मेरो जग्गा तिमीलाई बेचे होइन, मैले त्यो बिहानीलाई चिनेको छैन, मेरो तल्छिङ हो भन्छन्। वडा अध्यक्ष गाविसले सिफारिस दिएको भरमा चाहिँ नि जग्गा बेचियो, मालपोतले सिफारिस दिएको भरमा जग्गा बेचियो। मालपोतमा कति गर्दाखेरि हामीलाई कागजपत्र दिएनन्, बुझ्नुभयो? खाए त्यसले लाउनुपर्छ पत्ता। अब त्यसरी लाउनुपर्छ पत्ता। कसले बेच्यो त्यो जग्गा? मैले बेचे होइन नि त त्यो जग्गा, मैले बेचेको थैली लिएको होइन, मैले मालपोतमा गएर सही हालिदिएको छैन, मैले पैसा लिएको छैन, मैले किता छुट्याइदिएको छैन। त्यसले कसरी किता छुट्याएर जग्गा त? मेरो चारन जग्गा मैले केही गरेको छैन, केही गरेको छैन भनेर पन्छिन पाइँदैन। ऊ मेरो के भएर भयो? कसले चाहिँ चुनेर भयो त्यो? त्यो कसले चुनेर भयो? त्यो ओखलढुङ्गा मान्छेले आएर त्यसलाई के अरे भोट दिएर त्यो उपमेयर भयो हो? त्यो पत्ता लगाइदिनु पर्यो त्यसले मलाई। ल दिने बेला चाहिँ घर आएर दैला ढोकेर यसरी अँगालो मारेर गएको त्यो पछाडि बिर्सिनुहुन्छ? हामी सबै लस्करै बाटा बसेका थियौँ, बाटैको छेउमा छ घर चाहिँ नि।
तर आमा मेरो दोष छैन भन्नुहुन्छ क्या उहाँ, उहाँ उपमेयर हुनुभन्दा अगाडि नै यो किता काट भएको हो, मेरो दोष छैन भन्नुहुन्छ उहाँ।
ओ दोष होइन, किता कार्ड भएको मान्छे चाहिँ नि पत्ता लाग्ला पछि है। अब छोराहरूलाई मलाई त्यस्तो थाहा छैन।
यो जीवन के रहेछ आमा? यो जीवन जस्तो आफ्नो जीवन
जीवन चोर ठग मारा, धनी हुने गरिब मार्ने, गरिबको वास्तै नगर्ने, घरै बनाउनु सकेको छैन। भैँचाल आएदेखि यो ए लफट्टा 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 10 वर्ष भयो यो लफट्टा पऱ्यो, बुझ्नुभयो? भैँचाल आएदेखि भात खान पाइँदैन, ए आयो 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 खेतमा वार लाउन आयो भन्छन्, गयो लखट्यो। अनि आफ्नो खेत भए किन यस्ता कुरो यस्तो यसरी यो त हामीले किने, यो त हाम्रो खेत, तपाईँहरूले के भन्नुभयो?
के भन्नुहुन्छ आमा? अब जाँदा जाँदै के भन्नुहुन्छ?
भन्नु छ भन्नु छ, ए हाम्रो खेत, तिमीहरू तपाईँहरू किन यसरी हामीलाई छेक्न आउनुभयो भने तिनीहरूले नभन्ने, हामीले लखटे लखटिने।
के भन्नुहुन्छ?
अनि
मैले अब आमाको छोरासँग पनि केही कुराहरू राख्छु।
राख्नुहोस्,
केही कुराहरू छ आमाले राख्नुपर्ने?
मैले रहनु पनि त्यही बुढथोकीलाई त्यसले दोष छैन भनेर सुख पाउँदैन, पाउँदैन। त्यसलाई उपमेयर कसले ओखलढुङ्गा मान्छेले गराएको छ कि जनताले गराएको छ कि गाउँकाले गराएको छ त्यो पनि सोधिदिनु। त्यसले तेरो खेत होइन भनेर छ मेरो छोरासित र मसित, त्यो नि सोधिदिनु। तैँले सक्या गर भनेको छ त्यो पनि सोधिदिनु उसलाई है।
कसले उपमेयरले भनेको सकेको गर्नु भनेर
हो उपमेयरले भने नरपालीमा भने सबले सुनेको छ अरे, मेरो छोराहरूले सबले सुनेको छ अरे, अरूहरूले पनि सुनेको छ अरे, जिब्रो काटेको छ भने सुन, जे गर्छस् गर भनेको छ अरे, सक्या गर भनेको छ अरे। दुइटै छोरा छन् मेरो, खलक लुटेरै खाए।
लुटेरै खाए।
लुटेर नखाएको भएदेखि घर बनाउनु जाँदाखेरि किन साउना दिन घर बनाएको पोहोर साउना माघ पुसमा घर बनाउँदैन, साउनमा घर बनाउँछ त त्यो लुटेर नखा भए। साउनमा बनाएको त्यसले घर। मेरो छोरा 3 गते कुट्यो, 2 गते कुट्यो, 3 गतेदेखि लगा ल घर बना। मलाई कसैले सहायता दिएन,
तपाईँ एक्लो हुनुहुन्छ,
मेरो छोराहरूलाई मलाई सहायता कसैले दिएन।
तपाईँ एक्लो हुनुहुन्छ,
एक्लो एक्लो कागजपत्र मिलाउन जानेनन् छोराहरू, लाटा सोझा त्यो के निछे दर्ता हो के गरेर जग्गा रोक्नु भनेर अरू अरूले भनेको छोटो के अरे वकिलले फेरि मुद्दा पनि के लगाइदिएछ, जग्गा रोक्न नि सकिएन। वकिल पनि उतै लागेछ, उतै मिलेछ, वकिल नि उतै मिलेछ। अनि पछाडि ज्वाइँलाई फेला पारेर अनि गरे वकिलले।
वकिल पनि मिले भन्ने यहाँको आरोप
वकिल नि मिल्यो, वकिल नि मिल्यो, वकिल नि मिल्यो, मिल्यो मिल्यो मिल्यो, सब मिले।
हुन्छ। आमा, यहाँले यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
होइन धन्यवाद होइन बाबु, दोष चाहिँ त्यसैलाई वडा अध्यक्षलाई र त्यो त्यसैलाई त्यो नगरपालिका त्यो के अरे त्यसको नाम त आउँदैन, बुझ्थ्यो कि
आफ्नो विचार पनि राख्नुभयो। उपमेयर र अध्यक्ष हुनुहुन्छ, तपाईँले लगाएको आरोप चाहिँ एउटा उपमेयरलाई छ, उहाँ चाहिँ न्यायिक समितिको अध्यक्ष भएको हिसाबले
ऊ अब मेरो अध्यक्ष। उसले सिफारिस नदिए भए घर बन्दैन थियो, उसले सिफारिस नदिए भए घर बन्दैन थियो, उसले सिफारिस नदिए भए घर बन्दैन थियो।
एउटा आरोप लगाउनु भएको छ तपाईँले चागुनारायण नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष होइन?
हो, उसले सिफारिस नदिए घर बन्दैन। पक छलफल गरिदिनु
हुन्छ आमा, यहाँले समय दिनुभयो, मैले यहाँको छोरासँग पनि केही कुराहरू राख्छु आमा।
राख्नुहोस्, छलफल गर्नुपर्छ पख भनेर नभन्नु नसोचिकन हतार पत्ता सिफारिस दिनुहुन्छ। ल भन्नुहोस् त, जनतालाई चाहिँ मार्नुहुन्छ?
दर्शकबिन, मैले भर्खर आमासँग कुरा गरेँ, आमाको कान्छो छोरो मसँग हुनुहुन्छ, उहाँसँगका कुराहरू पनि मैले केही राख्न खोजेँ। मैले यहाँलाई स्वागत गरेँ यो कार्यक्रममा। नमस्कार।
नमस्कार।
कान्छो छोरो माधव बस्नेत भन्नु होइन, ज्ञानी बस्नेतको तपाईँ कान्छो छोरो।
हजुर हजुर
मलाई एउटा कुरा, यो जुन अहिले विवादका कुराहरू आइरहेका छन्, जति पनि विषयवस्तु आए, आमाले जुन कुरा गर्नुभयो, जस्तो मेरो ससुरा बुवादेखि नै एक किसिमको त्यो सम्पत्ति चाहिँ यहाँ हिनामिना गरिदिए, वातावरण बिगारिदिए, एक किसिमको प्रेसर भयो, मलाई समाज पनि मेरो भएन, पालिका स्थानीय पालिका पनि मेरो भएन, पालिकाको उपमेयर एउटा कानुन सम्बन्धी एउटा भनौँ न न्यायिक समितिको अध्यक्षमा मानिन्छ उपमेयरलाई, उपमेयरले पनि एक किसिमले सहयोग नगरेको अवस्था, वडा अध्यक्ष वार्ड नम्बर 5 को वडा अध्यक्ष, चागुनारायण नगरपालिकाको वार्ड नम्बर 5 को वडा अध्यक्षले पनि मलाई सपोर्ट गर्नु भएन भन्ने कुरा आइरहेको छ। विषयवस्तु छ, 14 आना जग्गाको कुरा आएको छ, जसमा आमाको धनी पूर्जामा 8 आना जग्गा देखिन्छ होइन।
हजुर हजुर।
अब मलाई अलिकति कुरा प्रश्न बनाइदिनु न, के भएको?
यो चाहिँ अब हाम्रो बाजे बरुजा पालादेखि नै हामीले त्यो जमिन जोतेर खाइरहेको, त्यो बाँड्दै जाँदाखेरि लास्टमा आएर मेरो हजुरबाको सात दाजुभाइमध्ये मेरो बुवालाई अंशमा पर्यो र त्यो जग्गामा चाहिँ 14 रोपनी फिल्डमा छ भन्ने कुरो हामीलाई पहिलेदेखि नै थाहा थिएन, किनभने हामीलाई त बाजे बजुराले दिएको जमिन भयो नि त। अनि हामीले भोग गर्दै गर्दै आयौँ गर्दै आयौँ। अब जब गर्दै आएपछि
त्यतिखेर पनि धनी पूर्जा थिएन तपाईँहरूसँग त, धनी पूर्जामा त यति आना यति जग्गा भन्ने त थाहा हुन्थ्यो नि।
अब यो धनी पूर्जा अब हामी तल्छिन मोही तल्छिन हाम्रो अब हजुरबाको पालादेखि नै नआएको नभेटेको। अब यसको लागि हामीले 30 62 60 साल 66 सालमा पनि एकचोटि खोज्यौँ, 60 66 सालमा पनि खोज्यौँ, वर तल्छिन आएन। नआएपछि त्यो जग्गा त अब हामीलाई त मेरो बुवालाई त अंशको रूपमा पऱ्यो नि त। अब मेरो हजुरबाले त हामीलाई त त्यहाँ एक रोपनी जग्गा छ भनेर लगभग लगभग एक रोपनी जग्गा छ भनेरै दिनुभएको हो। अब यो कुरा त हजुरबालाई थाहा भयो, बुवालाई अब बुवा पनि नेपाल आर्मीको सेना जागिर सानै उमेरमा खान जानुभयो। अब बुवा आउँदाखेरि जागिर छोडेर आउँदाखेरि हजुरबा पनि बित्नुभयो, बुवालाई पनि यो कुरा थाहा भएन होला। अनि त्यसपछि अब बुवा बितिसक्नुभयो, हाम्रो पनि अब अहिले बित्नुभएको 22 वर्ष भयो। अब त्यही जग्गालाई पनि दाइले आधी मैले आधी गरेर भोग गरेर खाइराखौँ। त्यो साइडको भाग चाहिँ मेरो अंशमा परेको जग्गा थियो। अब अहिले आएर चाहिँ अनि त्यो जग्गामा अब धनबहादुर सुवालले चाहिँ 36 आना जग्गा बेचेको छु मैले भनेर उहाँसँग मेरो जग्गा बेचेको 72 यो 74 72मा उहाँले जग्गा बेच्नु भएको छ,
मैले अलिकति क्लियर हुन चाहेँ, जस्तो जसले बेच्नुभयो उहाँले कति आना जग्गा बेच्नुभयो?
जम्मा 36 आना।
त्यो 36 आना बाहेकको जग्गा हो त्यो 14 आना?
14 आना जग्गा त हाम्रो।
त्यो जस्तो हो, मैले अहिले देख्दाखेरि चाहिँ तपाईँहरूले जुन कुरा गरिरहँदाखेरि 36 आना जुन जग्गा उहाँले किन्नुभयो नि, त्यो 14 आना भित्रैबाट 36 आनामा किन्नुभयो कि त्यो 36 आना 14 आनाको कुरो चाहिँ यसमा छैन?
हजुर हजुर हजुर। छैन, 14 आना छैन, छ फिल्डमा छ जग्गा, पाउनु भएको छ।
उहाँले किनेको 36 आना जग्गा चाहिँ छ, उहाँले 36 आना पाउनु भएको छ, र पनि उहाँले बढी मिच्नुभयो, तपाईँहरूको जग्गा लिनुभयो भन्ने तपाईँहरूको कुरा, तपाईँहरूको आरोप त्यो हो।
हजुर हजुर, हाम्रो आरोप यो।
अब यहाँ अलिकति मलाई जस्तो मलाई अलिकति क्लियर गरिदिनुहोस्, जस्तो आमाले हामीलाई चाहिँ यो हाम्रो टिमलाई चाहिँ बारम्बार फोन गरेर चाहिँ मैले न्याय पाइनँ, मलाई चाहिँ न्याय दिएनन्, मेरो छोराहरूलाई चाहिँ हातपात गरियो, मेरो लागि समाज भएन, स्थानीय प्रशासनले पनि साथ दिएन भन्ने खालका कुराहरू एउटा बुढी आमाले हामीलाई बारम्बार भनिरहँदाखेरि आज यो कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ।
हजुर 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 हजुर
त्यसपछि हामीले पनि हाम्रो टिमले पनि यो के भएको भनेर हामीले अलिअलि केही कुराहरू सोधेका थियौँ। जस्तो उपमेयरलाई पनि प्रत्यक्ष रूपमा मैले भेटेरै सोधेको थिएँ, वडा अध्यक्षलाई पनि मैले प्रत्यक्ष भेटेरै सोधेको थिएँ यो के हो त भनेर, होइन?
हजुर। अब हामीलाई यो
तर उहाँको भनाइ कस्तो छ भने जस्तो म हामीलाई उहाँको धनी पूर्जामै 8 आना जग्गा छ भने उहाँले कसरी त्योभन्दा बढी पाउनुहुन्छ भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ।
हजुर हजुर
र उपमेयरको चाहिँ भनाइ कस्तो छ भने मैले चाहिँ जस्तो म उपमेयर हुनुभन्दा अगाडिदेखिकै उहाँको घटना हो, म उपमेयर भएर आएर चाहिँ मैले यसो गरेको होइन, म निर्दोष छु भन्नुहुन्छ, होइन?
हजुर।
वडा अध्यक्षको कुरा पनि त्यस्तै छ। यो चाहिँ यो अलिकति कस्तो तपाईँ कसरी बुझाइनुहुन्छ मलाई?
अब धनी पूर्जामा हाम्रो 8 आना छ भने उसको पनि धनी पूर्जामा त 36 आना मात्र छ नि त।
बाँकीको जग्गा चाहिँ किन ऊ नगर्ने भन्ने तपाईँको कुरा छ, होइन?
हजुर हजुर। त्यो 4 आना जग्गा त मेरो हजुरबाउको बाउको पालादेखि नै हामीले त 1980देखि नै जोतेर खाएको जग्गा हो नि त। अनि त्यो जग्गामा चाहिँ अब हामीले चाहिँ बारम्बार हामीले न्याय समितिमा नि गयौँ, न्याय समितिमा नि मेरो दाइको नामबाट मुद्दा हाल्यो र न्याय समितिमा पनि बारम्बार हामीले जग्गा नापजाँच गरिदिनुहोस् हजुर गरिसकेको छ।
यहाँ त अख्तियारमा पनि जानुभयो, होइन? अख्तियारमा पनि दर्ता गरिसक्नु भएको छ, होइन? के भनेर दर्ता गर्नु अख्तियारमा चाहिँ?
अख्तियारमा चाहिँ हामीले न्याय पाएनौँ र चाहियो।
हामीलाई न्याय चाहियो, हामीले न्याय पाएनौँ, यहाँ यो कारणले गर्दाखेरि हामीलाई समस्या भयो भन्ने खालको कुराहरू तपाईँहरूको होला, होइन?
हजुर। वडा कार्यालयमा हालेको उजुरीको पनि कुनै कारवाही भएन र न्याय समितिमा चाहिँ हामीले चाहिँ मुद्दामा उनीहरूले हालेको मुद्दाहरू गर्दा गर्दै उनीहरू त्यो मुद्दालाई तारिक छोडेर तामिलीमा राखेको मुद्दालाई उनीहरूले तामिलीमा राखेको मुद्दालाई कुनै पनि हामीलाई सूचना खबर केही नगरिकन एक्कासी नै नक्सा पास गर्न स्वीकृति दिनुभयो उपमेयर साहबले। अब न गाविसबाट न्याय पाइयो वडा कार्यालयबाट, न अब उपमेयर न्याय समितिबाट पायो।
यहाँको चाहिँ भनाइ के भने जस्तो त्यो जग्गा पास जसले जग्गा बेच्यो त्यो जग्गा पास गर्ने बेलामा कमसेकम उपमेयर र वडा अध्यक्षले चाहिँ हामीलाई भन्नु पर्थ्यो भन्ने खालको कुरा हो यहाँको।
हजुर, यो होइन, यो वडा अध्यक्ष र उपमेयरले चाहिँ तपाईँको यो जग्गा उसले यो नगरपालिका हुनुभन्दा अगाडि नै बेचेको जग्गा हो त्यो। पछि जुन चाहिँ उहाँ त्यहाँ हुनुहुन्छ सचिव राकेश बासुकला भन्ने, उहाँले त्यो प्लानिङ गर्दाखेरि चाहिँ हामीलाई खबर पनि गर्नु भएन र अनि पछि यो नगरपालिका बनाइसकेपछि त्यो जग्गाहरू नापजाँच गर्न आउँदाखेरि त बारम्बार मेरो जग्गामा मात्र आयो। अनि मेरो जग्गामा आएपछि चाहिँ कसरी आयो यो? अब त यो त मेरो त पुर्खौली सम्पत्ति हो, मैले कतैबाट किनेर लिएको होइन, कसैसँग किनजोत गरेर अहिले मैले 8 आना किनेर मैले मेरो 14 आना हो भनेर भन्न त गएको होइन।
भनेपछि यहाँहरूको चाहिँ जुन बाँकीको जुन जग्गा छ यहाँ अलिकति चलफेल गरियो, यहाँहरूको भनाइअनुसार अलिकति चलफेल गरियो, जुन जग्गा चाहिँ कसले लग्न खोजिरहेको छ त अहिले यो तपाईँहरूको बाँकी जग्गा चाहिँ कसले लान खोजिरहेको छ?
हजुर हजुर हजुर।
छेउको सदियारले लान खोजिरहेको छ कि बिच अरू कोही छन्?
अहिले त्यो जग्गालाई चाहिँ तपाईँको किताहरू विभिन्न किताहरू बनाएको छ, प्लटिङ गरेको छ,
भनेपछि प्लटिङ गरियो, प्लटिङ गरेर त्यो जग्गा प्लटिङभित्रै पारियो।
पार्यो। त्यो प्लटिङ गरेर दुई कितालाई एउटा मात्र होइन कि दुईवटा कितालाई बनाएको छ, एउटा 1183 र 1184मा पारेको छ त। र अनि उनीहरूले चाहिँ जुन जग्गामा त्यो जग्गा खानको लागि चाहिँ उनीहरूले बाटो हालेको जग्गालाई चाहिँ बाटोलाई चाहिँ देखाएन, अनि त्यो जग्गालाई नै 36 आना कायम गराए। त्यो कायम गरेपछि त वडा अध्यक्ष र उपमेयर र उनीहरूलाई मैले त्यो यस्तो यस्तो गरेको छ, यसरी जग्गा नामजाँच गरौँ न एकचोटि भनेर मैले उसमा पनि निवेदन हालेको छु। त्यो निवेदनको कुनै पनि कारवाही उसा न्याय समितिमा सुनाइ भएन, सुनाइ नै भएन, जग्गा नापजाँच पनि भएन।
कहाँ हाल्नुभयो निवेदन? न्यायिक समितिमा सुनवाई भएन,
अनि मेरो चाहिँ के पनि एउटा भनाइ थियो भने योभन्दा अगाडि उपमेयर हाम्रो बिना बास्तोलाजी हुनुहुन्थ्यो र मेयर सोम मिश्र हुनुहुन्थ्यो। उहाँहरूलाई मैले के भनेको थिएँ भने एकचोटि जग्गा नापजाँच गरेर देखाइदिनुहोस् न, चित्त त बुझाउनु पऱ्यो नि। मेरो सयौँ वर्षदेखि अगाडि जोतेको जग्गा उसले मेरो मेरो भन्छ, कसरी परेछ त्यो एकचोटि देखाइदिनुहोस् न भन्दाखेरि त्यसरी नापजाँच गर्न मिल्दैन भनेर त्यो जग्गा नापजाँच चाहिँ भएन। अहिले चाहिँ उपमेयरले र वडा अध्यक्ष चयनले उनीहरू दुईजनाको मलोमितो गरेर मेरो जग्गा खाइदिए, मेरो जमिनै खाइदिए,
उपमेयर र वडा अध्यक्ष मिलेरै खायो भन्ने तपाईँको आरोप।
मिलेर खाए, मेरो खाए। अब न्याय समितिका सदस्यहरूलाई पनि मैले मुद्दा हालेको छु। अब उहाँहरूलाई सोद्धाखेरि तपाईँको के सबै उपमेयरले गरे भन्नुहुन्छ, उपमेयरलाई सोद्धा
धेरैजनाको नाम लेखेर मुद्दा हाल्नु भएको छ, होइन?
हजुर हजुर 17 जना हजुर
झन्डै 17 जना कि कतिजना हुनुहुन्छ, होइन? होइन, 17 जना देखेको थिएँ मैले, 17 जना,
हजुर। किनभने त्यहाँ अब गलत सिफारिस गर्ने पनि छन्। अब मुजुर्का उठाउँदाखेरि अब त्यो कसैले पनि घर बनाउनु पर्छ भने साँझ सदस्यहरूलाई बोलाउनु पऱ्यो नि।
17 जना हो तपाईँले मुद्दा हालेको?
हजुर 17 जना, साथ सदस्यहरूलाई बोलाउनु पऱ्यो नि, तर हामीलाई कसैले पनि बोलाएन।
17 जना हो।
न वडा अध्यक्षले खबर गर्यो, न मुजुर्का उठाउन आउने इन्जिनियरले गर्यो, न न्याय समितिको जाने इन्जिनियरले खबर गर्यो। उनीहरू आफू आफू एकलौटी न्याय वडा कार्यालय र प्लटिङ चाहिँ रोशनी बस्ने उहाँलाई पनि हालेको छ।
त्यो प्लटिङ चाहिँ कसले गरेको थियो? त्यो प्लटिङ यो कुरा तपाईँले उहाँसँग चाहिँ राख्नु भएन।
रोशनी बस्ने त हामीसँग सम्पर्कै आउनु भएको छैन। हामीले यही विषय लिएर हामीले धनबहादुर सुवाल, रोशनी बस्नेत र लगायत यो जुन प्लटिङ गर्दाखेरि किन्ने जग्गाहरू किनेको छ नि, त्यो जग्गालाई पनि हामीले अदालतमा मुद्दा राखिरहेको छ। यो जग्गा चाहिँ उनीहरू सम्पूर्ण व्यक्तिहरूलाई उपस्थित गरेर मुद्दा राख्नु, उहाँहरू चाहिँ आउनु पनि भएन, सम्पर्क पनि हुनुभएको छैन, अब उहाँहरू लापत्ता।
यो गरिबका लागि न्याय कार्यक्रमहरू चलाइरहँदाखेरि के रहेछ, गरिबले न्याय पाउँदो रहेछ? यहाँले कसरी बुझाउनुहुन्छ मलाई?
अब यो गरिबले त यो हाम्रो देशमा न्याय पाउने देशै होइन जस्तो लाग्छ।
कसरी
किनभने अब एउटा साधारण 4 आना 8 आना जग्गाको लागि त मेरो त पुर्खौली सम्पत्ति मलाई देखाइदिनुहोस्, मैले न उनीहरूको पर्छ भने दिन्छु भन्दाखेरि त्यो समेत पाइएन। अनि अब अनि के न्याय पाइने देश रहेछ त यो? न्याय पाइने वडा कार्यालय रहेछ त, न्याय पाइने नगरपालिका रहेछ त। हामीले जुन राम्रा प्रतिनिधि भनेर चुनेर पठाएका होइन यिनीहरूलाई, यी प्रतिनिधि नै अब हामीले चुनेर पठाउने अनि यिनीहरू नै चोर भइदिने त। कमसे कम हाम्रो भनाइ के भने, मेरो चाहिँ भनाइ है, मेरो अब मम्मीको भनाइ र कस्तो छ त्यो मम्मीलाई नै थाहा, मम्मीले भन्नुभयो, अब मभन्दा त अब धेरै अगाडि आउनुभएको, उहाँले उ गर्नुभएको। किनभने मैले त बारम्बार जग्गा नापजाँच गरौँ, उनीहरूले किनेको जग्गा 36 आना हो, तपाईँको मालपोत कार्यालय र नापी कार्यालयमा पनि 36 आनै ढडामा लेखिरहेको छ। यदि 36 आना जग्गा त्यहाँ पुग्दैन भने म जग्गा दिन्छु, तर मलाई एकचोटि देखाएर चित्त बुझाइदिनु भन्दा त्यो कुरा गर्दाखेरि मलाई उसको वडा अध्यक्षले तथा नाम गाली गर्यो, तैँले भने जस्तो हुन्छ, चार चार आना जग्गा नापिन्छ भन्ने कुरा गर्यो। जुन त्यो जग्गा चार चार आना जग्गा नाप्दाखेरि त व्यक्तिले चार चार आना जग्गा किने हो नि त, 4 आना 4
तपाईँले त्यो जग्गाको केसमा वडा अध्यक्षले गाली गर्नु हो?
त्यो कुरा राख्दाखेरि मैले नगरपालिकामा त्यो कुरा राख्दाखेरि त्यो गर्नु। अनि यो जग्गाको नक्सा पास कसरी भएछ भनेर मैले उहाँलाई त्यो यो लिन जाँदाखेरि पनि उहाँले मलाई तथानाम आफ्नो मुखमा आए जतिको तथानाम नगरपालिकाभित्रै गाली गर्नुभयो। नगरपालिका पनि स्पष्ट रूपले नगरपालिकाका कर्मचारीहरू सबैले सुन्नुभएको छ। र मैले त्यहाँको इन्जिनियर एउटा हाकिम साहबलाई भोलि मैले जयेन्द्र थापालाई वडा अध्यक्षलाई मुद्दा हाल्यो भने तपाईँ चाहिँ बग्न जानुपर्छ है भनेर समेत भनेर आएको छु। र उहाँले केसम्म भन्नुभएको छ नि, के गरी नगर प्रमुखले त हामीलाई सहयोग गरेको खण्डमा उहाँले उहाँको पद पनि खाइदिन्छु भनेर त्यहाँ धम्काउनु सम्भव
कसले
वडा अध्यक्षज्यूले जयेन्द्र खड्का
कसलाई कसको जागिर खाइदिनु भने?
नगर प्रमुख
यदि त्यो खालको कुरा भयो भने म जागिर खाइदिन्छु।
हो त, उहाँले हामीलाई सहयोग गर्नुभयो भने
यहाँले आरोप लगाएको पनि त हुनसक्छ नि, के भन्नुहुन्छ?
होइन। अब यसको हामीसँग त रेकर्ड त छैन, तर उहाँले भन्दाखेरि त्यहाँ सुन्ने त 5-7 जना व्यक्तिहरू त मजाले सुन्नु भएको छ नि, तर त्यो पछि त्यहाँको नगरपालिका कर्मचारीहरूले सुनेका त्यो त हामीलाई त उनीहरूले सपोर्ट दिँदैनन्, किनभने उहाँहरू त उहाँसँग बसेर त काम गर्नुपर्ने छ नि त। तर उहाँहरूले त बोल्नुहुन्न होला। तर मैले उहाँको त्यहाँको इन्जिनियर एकजना हाकिम साहबलाई चाहिँ तपाईँले चाहिँ बोल्नुपर्छ, भोलि फेरि म तपाईँलाई पनि मुद्दा हाल्छु भनेर चाहिँ त्यस उनले ठडाएर भनेर आएको छु। तर उहाँले चाहिँ बोल्नु भएन त्यति बेला, किनभने
अब के गर्नुहुन्छ? जस्तो अब के गर्नुहुन्छ? जस्तो मानिलिउँ यहाँले न्याय पाउनु भएन भने के गर्नुहुन्छ?
अब न्याय पाइएन भने अब के गर्ने, अब न्याय पाएन भने चुप लाएर बस्ने, न्याय खोज्न कहाँ जाने? अब वडा अध्यक्ष, मेयर, उपमेयर सबै मिलेर खान्छन् भने म जस्तो म एउटालाई मात्र होइन, उनीहरू अरूलाई पनि खान्छन्। अनि सबैजना एक दिन सबैजनालाई खाँदै खाँदै जाँदाखेरि एक दिन सबैले अनि न्याय खोज्दै हिँड्दाखेरि त्यही दिन पाइन्छ कि भन्ने आशा छ।
के रहेछ जीवन, के रहेछ भन्ने प्रश्न राख्यो भने
जीवन अब एउटा जिउने आधार हो। हामी सानैदेखि कृषक हो, कृषि प्रधान देशमा जन्मेका, आफ्ना भएका जग्गा जमिनहरू खाने हो नि, न मेरो बाउबाजेले लए न मैले लान्छु, लान्न नि त, न ती वडा अध्यक्ष सधैँ ती वडा अध्यक्ष पदमा हुने हुन्, ती सधैँ उपमेयर हुने, तर यिनीहरूसँग धर्म भएन। किनभने एउटा कुरा म पनि उनीहरूकै जनता हो नि, उनीहरूलाई भोट हालेर जिताएको हो नि त। सिर्फ उनीहरूलाई मैले के आशा राखेको थिएँ भने गरिदिनुहोस् न, चित्त बुझाइदिनुहोस्, देखाइदिनुहोस्, तर त्यो देखाउन मिलेन। उहाँहरूलाई कसरी देखाउन मिलेन भने त्यो फिल्डमा 36 आना जग्गा त्यहीँ पुग्छ, र जसरी त्यो बाँकी जग्गा उनीहरूलाई खानै पर्ने। त्यही भएर
के भन्नुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै म के कुरा राख्न चाहन्छु भने हामी जस्तो गरिब मान्छेले न्याय पाउने रहेछौँ, न्याय पाउने रहेछौँ। किनभने धर्ममा खुट्टा टेकेर हिँडिराख्दाखेरि पनि पाइएन सुख। किनभने पाप गर्ने नियत भए म मेरो जमिन किन दिने भनेर त म भन्थेँ नि, तर मलाई एकचोटि चित्त बुझाइदियो नि त, जग्गा नापजाँच गरेर पाए देखाइदियो म दिन्छु भन्दाखेरि मैले पाइनँ। अनि यस्तो नपाएपछि अब कहाँ चाहिँ न्याय पाइहाल्ला त? ल न्याय पाउने ठाउँ कहाँ छ? अब मैले दिन्न, म दिन्न, यसले जग्गा किने होइन भनेर पनि मैले भने पनि होइन, देखाइदिनुहोस् न त उहाँहरूले।
यो चाहिँ यहाँ त जन्मिनुभन्दा अगाडिको कुरा जस्तो लाग्छ मलाई, जग्गाको कुरा त हो। बिहा नै 22 सालमा भएको रहेछ मम्मीको।
हजुर
मम्मीलाई चाहिँ सासु बुवाले चाहिँ सासु ससुराले चाहिँ दिए उ गर्नु भोग चलन गर्न दिएको जग्गा रहेछ होइन,
हजुर हजुर, अंशमा हाम्रो बुवाको भएको अंशमा परेको
आएको रहेछ। यहाँ जन्मिनुभन्दा अगाडि कुरा हो यो।
जन्मनु अगाडि। अब मेरो बुवा पनि जन्मनुभन्दा अगाडि नै हो, मेरो हजुरबाको बाजेदेखि नै चलेको हो। हामी त 5 पुस्तामा आएर खाइसक्यौँ। अहिले 5 पुस्तामा आएपछि मैले खाइरहेको जग्गा अर्काको भयो। पाँचौँ पाँचौँ पुस्तासँग खाएको जग्गै अर्काका हुन्छ भनेपछि अनि मेरो र वडा अध्यक्षले के हेर्छन् त? उनीहरूको हेराइ के हो? सबै पैसा, बल, सोच, पावर मात्र हो त। अब पैसा हुने र पावर हुने र बल हुनेले मात्र बाँच्ने ठाउँ हो त अब। अनि हामी जस्ता सोझा साझा मान्छे कहाँ जाने त? ल कि देखाइदिनु पऱ्यो उनीहरूले जाने ठाउँ, खोजिदिनु पऱ्यो कि न्याय दिनु पऱ्यो। यो मुद्दालाई हामीले न्याय समिति वडा कार्यालयमा पनि हाल्यौँ, यसरी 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 यो जग्गा चाहिँ मेरो हो भनेर यो घर बनाउनलाई पनि रोक्का गर्नु पाऊ, त्यसको त्यो निम्ति पनि कुनै कारवाही भएन। न्याय समितिमा मुद्दा हुँदा हुँदै उपमेयरले त हाम्रो यो नक्सा पासको लागि स्वीकृति दिने होइन नि त, उहाँलाई त चित्त नबुझेपछि त अदालत जाने भन्ने आदेश दिनुपर्ने हो नि त। अनि उहाँले चाहिँ आफ्नो पदको चाहिँ सिधै सदुपयोग दुरुपयोग गरिरहनु भयो नि त।
तपाईँहरू अदालत पनि जानुभयो नि होइन?
हामी त गयौँ, तर उहाँले जब उहाँहरूले हामीलाई मुद्दा हालेपछि हामी गयौँ, तर उहाँहरूले चाहिँ न्याय समितिमा मेरो दाइलाई मुद्दा हालेपछि जब जग्गा नापजाँच गर्ने भनेपछि उनीहरू महिना महिना दिनमा तारिक गर्ने पनि छाडेर हिँड्ने। जब जग्गा नापजाँच गरेपछि त जग्गा त जति छत्तिसाना किने त्यो फिल्डमै पुग्छ। अनि तारिक छाडेर हिँडेपछि अब यो जब अनि उपमेयर यो नयाँ उपमेयर रमेश बुढाथोकी आउनुभयो र जयेन्द्र खड्का आउनुभयो, उहाँहरू दुईजनाको सेटिङद्वारा अनि अब अहिले घर बनाउनलाई नक्सा पास गरिदिनु गर्ने चाहिँ मेरो आदेश अनुसार भनेर लेख्नु भएको छ रमेश बुढाथोकीले। र यही कुरा नगर र नगर प्रमुखको आदेश अनुसार भनेर यो जग्गा लेखेर नक्सा पास गर्न स्वीकृति भनेर कुरा गर्दाखेरि मैले नगर प्रमुखलाई सोद्धाखेरि के गरे तपाईँले यस्तो यस्तो भयो भनेको छ, यो कुरा मलाई थाहा छैन भन्नुभएछ। उहाँले त के भन्नुभएछ भने जसले उहाँहरूले किनेको जग्गा पुगेपछि जसले जोत्या हो त्यो जग्गा त्यसको हो भन्नुभएको छ। अब उहाँलाई नै थाहा नकिन उपमेयरले आफू खुसी एकलौटी निर्णय गर्नुभएको।
यहाँले कार्यक्रममा आउनुभयो, यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, मैले ज्ञानी बस्नेतसँग जुन कुराहरू राखेँ, उहाँको जेठो छोरोको कुरा पनि मैले यहाँ राख्न खोजेँ। मैले उहाँलाई स्वागत गर्न चाहेँ। धर्मराज बस्नेत होइन, नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै छु हजुर।
यहाँ कुरा कस्तो आयो भने जस्तो 5 पुस्तादेखि एक किसिमले जोतेर आइरहेको खेत जग्गा चाहिँ एक किसिमले खाइदिए, एक किसिमले प्रेसर दिए, दबाब दिए, हामी एउटा गरिबै भएको कारणले चाहिँ हामीलाई चाहिँ एक किसिमले न्याय दिएनन् भन्ने खालको कुराहरू आए।
हजुर
यो कुराहरू आइरहँदाखेरि यहाँले आफ्नो जग्गा बचाउ अभियानमा जाँदाखेरि पनि एक किसिमले हातपात गरे भन्ने खालको कुराहरू पनि आए होइन।
हजुर हजुर।
अब मलाई यो बताइदिनु त के भएको, वास्तविक के रहेछ, किन यस्ता कुराहरू आए, अलिकति तपाईँको कुराहरू पनि राखिदिनु।
अब यस्तो हो, अब मेरो जग्गा भनेको मैले 5 वर्षदेखि खाइरहेको हो।
खाइरहे
मेरो हजुरबाउ जिबौदेखिको पालादेखिको मेरो आमाको बुवाको भागमा पनि त्यही परेको जग्गा हो। त्यो मेरो पुर्खौली सम्पत्ति भनेर मैले खाइरहेको यो जग्गा।
यहाँ जेठो छोरो होइन त्यो घरको,
म जेठो छोरो धर्मराज बस्नेत भन्ने। अब के भयो, मेरो जग्गामा उनीहरू हडप्न आए। उनीहरूले के भने यो मेरो जग्गा भन्न आए उनीहरूले। अनि मैले भने यो मेरो जग्गा 5 वर्षदेखि खाएको, यो तपाईँहरूको कसरी हुन्छ, यो जग्गा मेरो हो। मैले उनीहरूले त्यसो भन्दा होइन यो हाम्रो भयो, यो कसरी तपाईँहरूको भयो त?
यो जसले भर्खर किनेको जग्गा थियो त्यो व्यक्ति आयो तपाईँसँग, यो जग्गा मेरो हो भन्दै होइन?
अँ मेरो भन्नला हजुर।
जस्तो 5 पुस्ताले चलाइरहेको जग्गा हिजो अस्ति किनेको मान्छेले मेरो भनेर आइसकेपछि यो विवाद सुरु भएको।
हिजो सुरु भयो, हिजो भनेर आयो त्यो मान्छे।
यहाँलाई चाहिँ किन हातपात गरे त फेरि? त्यो कुरामा चाहिँ के भयो? जस्तो तपाईँलाई बोलाए अनि कुटे भन्ने खालको कुराहरू आयो।
यस्तो मलाई के भन्यो भने तपाईँलाई धर्मराजजी यहाँ आउनुहोस् भनेर मलाई बोलाए फोन गरेर उनीहरूले। एउटा मेरो त्यो जसले त्यो काम गर्ने मान्छे दिएको थियो उसले भन्यो मलाई, के भन्यो भने तपाईँको जग्गामा आज जग खन्दैछन् भन्यो उसले मलाई। अनिखेरि म मेरो त्यसो भनेपछि त म मेरो सम्पत्तिमा त सुरक्षाको लागि आउनु पऱ्यो। आएँ, म आउँदाखेरि के भयो, त्यहाँ जग सग केही नि खनाइरहन्छ। नखनेपछि म एकछिन डिला बसेँ, एकछिन डिला बसेपछि म फर्किन भनेर घर लागेको थिएँ। घर जाँदाखेरि फेरि उनीहरूले मेरो जग्गामा सबैजना गएको मान्छे देखेँ मैले, म गएँ, तर मेरो जग्गामा म आएको थिइनँ, म डिलमै थिएँ। उसको त्यो अब उनीहरू के भनौँ, उनीहरूले ल्याएको मान्छे भनौँ अथवा गुन्डै भनौँ एक किसिमलाई, उनीहरू गुन्डै हुन्, गुन्डा एउटा रहेछ अब अथवा कोही गुन्डै हो। गुन्डाले के भन्यो भने मलाई धर्मराजजी यहाँ आउनुहोस्, तपाईँहरूमा सल्लाह गर्नुपर्छ भन्यो। सल्लाह गरौँ भनेपछि त जो व्यक्ति पनि जान्छ नि, कुस्ती खेल्ने फाइट खेल्ने भने पो त गइन्थ्यो नि त। सल्लाह गरौँ भनेपछि त जो नि गइन्छ नि, गइन्न। जाँदाखेरि म मेरो जस्तो मेरो त्यो पुर्खौली सम्पत्ति नपुग्दै किन उनीहरूका केटाहरू दामाए बसेका रहेछन्। आएर मलाई बङ्का बङ हिर्काउन थाले। त्यहाँमाथि मेरो श्रीमती पनि लगाएको छु मैले। मेरो श्रीमतीलाई दुईवटा महिलाले भुत्लाएर, अहिले त त्यस्तो अहिले धानबारी नै थियो त्यो बेला पनि, धानबारीमा गाडी गए उनीहरूले। मलाई त 5-6 जना केटाले हिर्काएपछि त म त गुहार गुहार भनेर गुहार माग्न पऱ्यो। गुहार गुहार माग्दाखेरि दायाँ बायाँ कसैले सुनेन होला, कसैले सुनेन होला, कोही आएन, कोही आएन त्यो बेलामा। अनि मैले मेरो ज्यान बचाउनको लागि म गोडमिलाको टरो पनि छ अहिले त्यहाँ, पुरै गोडमिला छ। म गोडमिला बारीभरि गुहार गुहार माऱ्यो भनेर भाग्दै गएँ म, भाग्दै गएँ। भाग्दै गएपछि अनि त्यसपछि म उताबाट घुमेर मेरो डिलमा आएँ। डिलमा आएपछि मेरो जग्गा किन घर बनाउँछस् त, मेरो जग्गा हो, मेरो सम्पत्ति हो, मेरो पुर्खो देखाएको हो, तँलाई यो जग्गा कसले दियो, तँलाई यो जग्गा यहाँ छ भनेर कसले देखाइदियो भन्दाखेरि यो जग्गा मेरो मात्रै भन्ने, उनीहरूले ढिबी मात्रै गर्ने। अनि उनीहरूले के भने हामीलाई नगरपालिकाले दिएछ घर बनाउन, मलाई वडाले दिएछ स्वीकृति भने उनीहरूले मलाई। अनि मैले भने तिमीहरू व्यक्ति आएर हुँदैन, मलाई वडाको नि मान्छे चाहिन्छ, नगरपालिकाको मान्छे चाहिन्छ भने। भन्दाखेरि उनीहरूले के भने तँ नगरपालिका जा भने, तपाईँहरू नै जानुहोस् न, म किन जाने उहाँ, मेरो सम्पत्ति हो, म त नगरपालिका जाने आवश्यकै छैन नि यहाँ, मैले त त्यहाँ जाने पनि आवश्यक छ त छैन नि त, म त जाँदै जान्दैन नि भन्दाखेरि उनीहरूले के गरे, जबरजस्ती गरे मलाई। जबरजस्ती गरेपछि उनीहरूले जग खन्न थाले। जग खन्न थालेपछि म पिटेर गएर एक ठाउँमा बसेँ। एक ठाउँमा बसेपछि मेरो एउटा छोरो आयो सानो, छोराले चाहिँ जाउँ भन्दै थियो, मैले नजाउँ नजाउँ भन्दै अब यिनीहरू 5-6 जना होल्छन्, फेरि पिट्छन्, पिटेपछि हात खुट्टा भाँच्देलान्, यिनीहरूले जग खन्दैमा आज त घर त बनाउँदैनन्, त्यो त मलाई के मतलब भएन भन्ने कुरा गरेँ मैले होइन। अब त्यसो भएपछि तपाईँको उनीहरू जग खन्न थाले। जग खन्न थालेपछि मैले पुलिसलाई प्रशासनलाई फोन गरेँ आफैले, खरबाटीलाई। खरबाटी आयो, खरबाटी आएर मलाई बोलायो। बोलाएपछि तपाईँ त तपाईँको जग्गा हुनु रहेछ भने म त डिला बसेको छु सर, उनीहरूले त मलाई हातपात गर्छन् त्यहाँ गएपछि भने मैले त्यहाँ गएपछि त्यसो भने। त्यसो भएपछि अनि मैले के भने मेरो जग्गा उनीहरू उहाँ जग्गा खन्दैछन्, उहाँहरू जग्गा खन्न नदिनु भन्दाखेरि पुलिस प्रशासनले पनि केही पनि भनेन, त्यहाँ बोलेन उसले, केही पनि भनेन उसले, किन खनिस्, के कारण खनिस्, कसो कारण खनिस् भनेन उनीहरूले भनेन। अनि तँलाई यो जग्गामा घर बनाउन स्वीकृति कसले दियो त, यो त मेरो पुर्खौली जग्गा हो, कसले दियो तपाईँहरूलाई भनेर उनीहरू के भन्छन्, नगरपालिका र वडा कार्यालय, नगरपालिका र वडा कार्यालयले मात्रै दियो भन्छ। अनिखेरि अनि के पर्यो अब अर्को कुरा भनौँ, मुद्दा परिरहेको जग्गा हो यो। मुद्दा भनेको नगरपालिकामा विलेन कार्कीले आफैले मुद्दा हाले हो। मलाई आफैमा घरमा विकास खड्का भनी कानुनी व्यवसायले फोन गरेर धर्मराजजी तपाईँलाई यहाँ मुद्दा परेको छ, आउनुहोस्, तपाईँलाई विलेन कार्की भन्ने मुद्दा हाल्नु भन्नुभयो। अनि मलाई के कारणले हाल्नु भन्दाखेरि उहाँले मलाई के जवाब दिनु भने तपाईँ यहाँ आएर बुझ्न सक्नुहुन्छ भन्नुभयो। म कानुन सल्लाहकार भएको त्यति पनि भन्नु भएन उहाँले मलाई। एउटा कारण त मलाई चाहिन्थ्यो नि के कारणले हाल्नुभयो भन्दाखेरि यहाँ आएर बुझ्नुहुन्छ भने कहिले आउनु भन्दाखेरि तपाईँ फुर्सद भए आज आउनुहोस् नभए भोलि आउनुहोस् भन्यो उसले। त्यसो भनेपछि म त्यो दिन गइनँ, भोलिपल्ट गएँ। भोलिपल्ट यो कारणले मुद्दा हालेको छ तपाईँलाई भन्यो। अनि मैले भने सर उसले मलाई किन मुद्दा हाल्यो, यो सम्पत्ति मेरो हो, ऊ व्यक्ति मैले चिनेको नि छैन, आजसम्म मैले उसलाई देखेको नि छैन, उसले जग्गा किन्दाखेरि 4 किला प्रमाणित गरेर थाहा छैन, जग्गा किन्दाखेरि मलाई बोलाएको पनि थाहा छैन, उसले मलाई बोलाएको पनि छैन, जग्गा किन्दाखेरि उसले सधैँहरूलाई कसलाई पनि बोलाएको छैन, मलाई पनि बोलाएको छैन। उसले मलाई बोलाएको भए त यो जग्गा मेरो हो, तपाईँले यो मेरो जग्गा घर बनाउन पाउँथेन, म त्यही बेला अर्डर लिन्थेँ नि त म। तर मलाई कसैले पनि सूचना दिएको छैन, त्यहाँ बोलाएको छैन। त्यो जग्गा बेच्ने किन्ने यो ऊ भन्ने हामीले कुनै मान्छे चिनेको छैनौँ। अहिले आएको मात्रै विलेन कार्की भन्ने चिनेको हो। हजुरले जस्तो सोध्नुभयो नि अहिले अर्को व्यक्ति आएर बनाउनु भयो भन्नुभयो नि, त्यो विलेन कार्की बाहेक मैले कोही पनि मान्छे चिनेको छैन त्यहाँ आएको।
8 आना त यहाँको धनी पूर्जामै छ होइन?
हजुर हजुर
त्यो बाँकी त अब यहाँको पुर्खौली सम्पत्ति थियो, त्यो पाउनुपर्ने यहाँको नियम सम्मत हो जे छ त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर छ छ
त्यो जग्गा चाहिँ कसले खायो त भन्ने प्रसङ्गमा चाहिँ कसरी बुझ्नु?
अब अहिले कसले खायो भन्दाखेरि त्यो विलिन कार्कीमा
किनभने उतापट्टि जसले जग्गा लिएको उसको पनि जग्गा पुग्छ भन्ने कुरा आयो होइन, तपाईँहरूको जग्गा मात्र बढी देखिन्छ भन्ने कुरा आएको छ अहिले होइन।
हजुर पुग्छ, हजुर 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 हजुर
अब यहाँ कुरा आयो उपमेयरको कुरा आएको छ, जस्तो उपमेयर र वडा अध्यक्षले चाहिँ हामीलाई दुःख दिए, उनीहरूकै मिलोमतोमा यो सेटिङ भयो भन्ने खालको कुराहरू पनि आयो।
होइन, सेटिङै उनीहरू दुइटाको भएको हो। कस्तो भने हामीले एउटा कारवाही गर भनेर दिएको थियौँ, कारवाही पनि एउटा निवेदन दिएको त्यो चाहिँ गरे हो, तर त त्यो फाइल जहाँ कहाँ तहीँ छ, कारवाही भएन।
यो जग्गामा को को लाग्यो होला नि तपाईँलाई के लाग्छ, को को लाग्यो?
अब को को लाग्यो होला अब त्यसमा त मैले यति भन्न सकिनँ। अब किन लाग्यो भने पहिला सबभन्दा पहिला ओडै लाग्यो। फर्स्टमा ओडाले नदिकन कुनै हालत पनि कुनै नगरपालिकाले पनि सक्दैन स्वीकृति गर्नलाई। ओडाले पो त फलाना जग्गा फलाना किताबमा घर बनाइदिए है भनेर दिन्छ र पो त अनिखेरि तपाईँको नगरपालिकाले पनि स्वीकृति गर्छ तपाईँको। यसमा के लाग्यो, ओडा र नगरपालिका दुइटै लागे, हालको लागि लागे होइन, 100मा 100 लागे। अब यसमा गाउँले दुई तिनवटा बासिन्दा पनि लागे, तपाईँका गाउँले पनि लागे। गाउँले नलागिकन त परदेशी ओखलढुङ्गाको मान्छे आएर भक्तपुर वडा नम्बर 4 नारायण छाली 5मा त पेल्न त सक्दैन नि, जसले जति भने पनि। गाउँले पनि लागे, यसमा गाउँलाई पनि दोषी दिन्छु म। किन गाउँले दोष दिन्छु भने जस्तो पुर्खौँदेखि सँगै बसेर दही चिउरा खाएर खेत रोप्ने मान्छेले आज तँलाई चिनिन, तेरो हजुरबाउ चिनिन भनेर उसले घरमा स्वीकृति दिन्छ भनेपछि त गाउँले पनि लागेन नि यसमा, गाउँले पनि लागेन हजुर यसमा यो कुरामा त। अब नगरपालिका, वडा कार्यालय र गाउँले यी तिन थरी लाग्यो पुरै तपाईँको। न्याय कहीँ पाइएन। पुलिस प्रशासन गयो, हामीलाई मात्रै टर्चर दिन्छन् पुलिसले। हेर्नुहोस्, तपाईँले जस्तो तपाईँले भन्नुभयो नि तपाईँको 8 आना छ जारे, मेरो 8 आना मेरो हजुरबाउ जिबौले नै तेरो 8 आना छ है भनेर छुट्याइदियो भए त मैले यो मेरो यति छ भनेर अहिलेसम्म भोगचलन गरेर खानै पनि थिएन, त्यो मेरो छैन भनेर त म चोला नमस्कार भनेर बसिरहेको हुन्थेँ नि त। त्यो त्यसमा त मैले लिन जाने त मेरो आवश्यक थिएन नि त। मेरो हजुरबाउ जिबौ, मेरो जिबौ पनि जिबौ, अनि मेरो बुवाले अनि अहिले आएर मलाई नै आएर मेरो यति सम्पत्ति हो, मेरो यहाँदेखि कमाइ खाएको छ, यो जग्गा मेरो हो भनेर मलाई जिम्मा लगाएर पो त मैले खान गएँ त, पाएँ त, खान गएको त त्यो जग्गा।
अब मलाई भन्नु त के गर्दाखेरि सहजीकरण होला?
के हामीलाई त मेरो जग्गा चाहिन्छ, उसले घर बनाएर हुँदैन
यहाँ त अख्तियारमा पनि गइसक्नुभयो, मुद्दामा गइसक्नुभयो होइन,
है। मैले त अख्तियारमा पनि हालेँ उहाँहरूलाई, सबलाई नामै तोकेर छु, ओडाको मान्छे सबै प्रायः जस्तो। राकेश बासुकालाई नै हालेको छु मैले। उसले पनि प्लानिङ गर्दाखेरि मलाई किन बोलाएन मेरो जग्गामा? प्लानिङ गर्नु त फर्स्टमा त ऊ हो नि, दोस्त उसलाई दिन्छु अझ म अहिलेको उसलाई भन्दा नि। तपाईँको प्लानिङ गर्ने तेरो एरियामा प्लानिङ हुँदैछ है, तेरो कहाँ कहाँ किला काँटा ठोक्छ भनेर उसले मलाई बोलाउनु पर्छ कि पर्थेन? म एउटा सत्यार भएपछि त बोलाउँछ नि, नियम कानुनले नि के भन्छ, सत्यार नराखिकन जग्गा जमिन नकिन, तेरो सन्ध्यालाई बोला, 4 किला प्रमाण गर, अनि तेरो हो कि होइन भएन मात्रै प्रुफ गरेर किन्छ नि जग्गा पनि तपाईँको। त्यसै त जग्गा पनि किन्दैन नि कसैले, कसैले पैसा ल छ भन्दामा फाँट एउटा देखाउँदै फाटा गर्दा हाल्दैन नि त पैसा भनेको चिज त तपाईँको। हाल्छ त सर, हाल्दैन नि, हजुरलाई पनि थाहा भएको कुरा नि यो कुरा। त्यो पनि मलाई जानकारी भएन एक कुरो। अनि एक कुरो के भने मैले 4 किला प्रमाण गरेर कागजपत्र लिएँ भने उनीहरूसँग त्यो पनि छैन, त्यो पनि मागी मैले ओडाले दिनु पऱ्यो नि त। 4 किलाको प्रमाण गरे हो, फलाना फलाना सही गरे हो, यो फलानाको तेरै जग्गा हो भनेर त उनीहरूले प्रमाण गरेर दिनु पऱ्यो नि मलाई, त्यो कागज पनि छैन। अनि एउटा कुरो है हजुरले, अब म के भन्छु भने जस्तो नगरपालिका मुद्दा पऱ्यो, उसको मुद्दा परेपछि हामीलाई 6 महिना जति तारिक धायौँ गएछौँ, न्याय समिति भनेको एक दिन बस्यो त्यहाँ, इजलास भनौँ न, एउटा इजलास बस्यो, उपमेयर पनि बस्नु भएन त्यो दिन।
उपमेयरको टिमै सहित बस्छ त्यो।
त्यो बेला को हुनुहुन्थ्यो भने बिना बास्तोला भन्ने हुन्थ्यो म्याम, बिना बास्तोला भन्ने म्याम हुनुहुन्थ्यो उहाँ पनि बस्नु भएन। जस्तो कानुन व्यवसाय विकास खड्का, मुरली सर, उहाँलाई चिन्छु म दुइटालाई, अब अरूलाई मैले चिन्नँ त्यहाँ, उहाँ त दुईजना उहाँको नगरपालिका भएर उहाँलाई चिनेँ। उहाँहरू बसेर हाम्रो यस्तै डिस्कस पऱ्यो, हेन तेन भयो, किने कसले यसो उसो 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 भन्दा भन्दै उहाँले तारिक राखिदिनु भयो, यस दिन आउनु भन्नुभयो, गयौँ हामी, उसको बाटोलाई ऊ लाग्यो, हाम्रो बाटो ऊ लाग्यौँ। तर गयौँ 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 हामी गइरहेथ्यौँ, उसले तारिक छोडेको 4-5 महिना भइसकेको रहेछ। मलाई त्यो कुरा नगरपालिकाले पनि थाहा पनि दिएन, मलाई छोडेको छ, मलाई त बोलाइरहेको, म त गइरहेँ। किन गइरहेँ नि, म मेरो भएर त गइरहेँ नि, म मेरो नभए त म जानै पनि थिएन, म छोडिदिइहाल्थेँ नि तारिकै, म मुद्दामा जानै पनि थिएन नि। मेरो छ, मलाई त उसले महिनै पछि आइदिनु भएको छ, मैले महिनै पछि गएर तारिक छोडिदिएँ, के अरे सही हालिदिएँ उसलाई, मैले सही त गर्नु पऱ्यो नि, मैले तारिक छोडेपछि त मैले मुद्दा हार्छु नि त यो कुरा गरेँ। गरेपछि अनि के भयो, जग्गा नापजाप गर्ने भन्यौँ हामीले, तपाईँको चारै सन्ध्यालाई बोलाउने, मेरो पनि जग्गा नाप्ने, उहाँले किने नि त्यो बिलेनकार किने भने नि किने जग्गा नि किन्ने, र एक मुष्ट ढिक्का जस्तो उहाँले 36 आना जग्गा बेचेर नापी मालपोतले जहाँ पनि हामीलाई 36 आनै देखाउँछ जग्गा चाहिँ नि, तपाईँको ढड्डामार कापीमा चाहिँ त्यो देखाउँछ, जमिनमा चाहिँ नि हाम्रो 39 आना जहाँ चान्जुन जग्गा छ मेरो सहित उनीहरूले हराइ भएर अहिलेको लागि तपाईँको उसले 36 आनै जग्गाबाट कभर गरेर लिन पर्ने ठाउँमा मेरोमा उनीहरूले हस्तक्षेप गरे। अनिखेरि के भयो, नगरपालिकामा गएपछि उसले छोडिदियो, तारिक छोडिदिएपछि त अनि त्यो म्यामहरूले बोलाए, हामी गयौँ, त्यहाँको कानुन व्यवसायले बोलाए। बोलाएपछि के भयो, तपाईँको त्यो फाइलहरू तामेलीमा राखिदिए उहाँले, तामेलीमा राखिदिए नगरपालिकामा। तामेलीमा राखिदिएपछि त एक पक्ष त मुद्दा मेरो भयो नि, उनीहरूले तारिक छोडेपछि हारेपछि त तारिक छोडेको त एक मुद्दा हार्यो नि जसले जति भने पनि, एउटा औँलो त मेरो हो नि चाँडोमा। अनि हामी ढुक्क भयौँ, त्यो आउँदैन भन्यौँ हो। अनि अर्को कुरा के हो हजुरलाई म भन्छु है, अब सोध्नुहोस् मलाई के सोध्नुपर्छ हजुरले। जस्तो म हजुरलाई नसोधिकन एउटा कुरो भन्छ है, जस्तो उनीहरूले मेरो खेतमा तपाईँको टस बनाएपछि नगरपालिकाले के भन्यो भने उनीहरूलाई 7 दिनभित्रमा तैँले नक्सा पास गरेर लिएर टरो बनाउने भन्यो। अहिले त नगरपालिकामा एउटा पर्खा लाउनु पनि ऊ नक्सा पास गर्नुपर्छ, उहाँहरूले 7 दिनभित्र ल्याउनु सक्नु भएन। नसकेपछि 12, 13, 15 दिनको दिन टस हामीले भत्काइदियौँ। किन भत्कायौँ? उसको भए त त्यही बेला ल्याउनु पर्ने हो नि त नगरपालिकाले। नगरपालिकाले त्यही बेला उपस्थित गराएर तेरो जग्गामा टस बनाएको रहेछस्, तैँले नक्सा पास गरेर लिएर अनि घर बनाउँछु पाउँछु भनेर त दिनुपर्ने पाउने हो नि त्यो नि।
यहीँ धेरै धेरै कुराहरू आइसकेको छ, जस्तो आमाले पनि धेरै कुरा गरिसक्नु भएको छ, यहाँको कान्छो भाइले पनि धेरै कुरा गरिसक्नु भएको छ।
हजुर हजुर हो हजुर।
अब जाँदा जाँदै केही भन्नुहुन्छ?
मैले त के भन्नु, मलाई न्याय चाहियो, म न्याय माग्न आएको हो, मलाई न्याय चाहियो। अब मैले न्याय कहीँ पाइनँ। मैले ओडा जाँदा पनि त्यही हो कुरा, न्याय नै पाइएको छैन हामीले। अब म सेम गएर अहिलेको उपमेयर रमेश बुढाथोकीलाई भेट्दाखेरि, सर तपाईँले यो कागज यहाँ सही गर्नुहोस्, घर बनाउन दिनुहुन्न कि दरपिट गर्नु भन्दाखेरि म गर्दिनँ, सक्या गर, तैँले सक्या गर भनेर उहाँ त्यो कार्यालय छोडेर भर्याङ ओर्लेर हिँड्नु भएको छ। उहाँले सिधै डाइरेक्टै भन्नुभएको छ उहाँले मलाई, तैँले सक्या गर, मेरो एकलौटी हो यो, मैले एकलौटी निर्णय गरेर मैले घर बनाउनु दिएँ भन्नुभयो। अनि मलाई के भनेर अर्को आरोप लागेको छ भने उहाँले नगरपालिकालाई मैले तारिक छोडेँ अरे। मैले तारिक कहिले छोडेँ? मलाई उहाँले शुक्रबार बोलाउनु भएको थियो। शुक्रबार मलाई डाइरिया लागेको थियो, पखाला लागेको थियो। अब डाइरिया पखाला लाएर म बिहिबारदेखि डाइरिया पखाला लगाएको मान्छे त्यहाँ गएर बोल्न नसक्ने स्थिति नभएपछि त मान्छे त कोही पनि जाएन नि।
त्यो त तपाईँको पर्चा थियो होला नि त, उसले नगरपालिकाले जुन जुन तारिक
कुनै चिज देखाएन मलाई, कुनै चिज पठाएको छैन उसले। मलाई मौखिकमा पठाएको, मौखिकमा फोन आयो, जस्तो भनौँ न फोन आयो मलाई, त्यही विकास भन्नेले, विकास खड्का भन्नेले तपाईँको आज मिटिङ छ शुक्रबार,
तपाईँसँग भनेपछि तपाईँहरू तारिकमा जाँदाखेरि कुनै सही हुँदैन थियो त्यहाँ, सही तपाईँ
सही त हुन्छ मसँग छ सबै पहिलाको चाहिँ छ नि, लास्टको घर बनाउनेको चाहिँ कुरा गर्दैछु म तपाईँलाई। घर बनाउनेको यो उनीहरूले मुद्दा हालेर सिद्धेर गए सबै छ मसँग, पर्चा सर्चा तारिक सारिक
हुन्छ हुन्छ, अरू केही छ यहाँले?
नगरपालिकाले यति दिनभित्रमा तेरो नक्सा लिएर पास गरे भने पनि छ मलाई मसँग। त्यसो भयो, त्यसो भएपछि उहाँले के गर्नुभयो भने शुक्रबार उहाँ न्याय समिति भनेको शुक्रबार शुक्रबार बस्छ। अनि मलाई उहाँले 2 दिन अगाडि खबर गर्नुभयो, मङ्गलबार खबर गर्नुभयो। अब मङ्गलबारसम्म भनेको त मान्छेको शरीर त के हुन्छ थाहा भएन नि। मलाई बुध बिहिबारदेखि नै अलिक बुधबारदेखि ठिकै ला, बिहिबार डाइरिया ला, बिहान शुक्रबारको कुरा हो। मैले उहाँलाई नै जानकारी गराएँ फोन गरेर, विकास सर म यस्तो यस्तो बिरामी भएको भएर म आउन सक्न, अर्कोचोटि सार्नुहोस्, एक हप्ता सारिदिनुहोस्।
म आउन पाइनँ भने
कस्तो कस्तो कार्यालयमा त मान्छे बिरामी हो भने एक हप्ताको लागि टाइम पाइन्छ, एक हप्ताको लागि मैले टाइम पाइनँ, त्यहाँ पनि पाइनँ मैले। अनि के भएर हावा फरक फैलाएको रहेछ भने जस्तो धर्मराज बस्नेतको आमालाई हस्पिटल लगेको छ, त्यही भएर नगएको भएर एकलौटी निर्णय गरे उपमेयरले भनेको छ अरे त्यहाँ। त्यो चाहिँ नि हावाको गफ होला, भगवान् जानु, यो चाहिँ मैले सुनिनँ, यो चाहिँ अर्काको नभएको कुरा गर्नुहुन्न। अनि त्यो भएपछि ठिक छ ल माने। शुक्रबारै उहाँले जग्गा नाप्न पठाउनु भयो त्यहाँको अमिनीलाई, शुक्रबारै जानुभयो, शुक्रबारै नाप्नुभयो। 10 बजे हामी उहाँ पुग्दाखेरि 10:30, 10, 10, 10:15मा पुग्दाखेरि उपमेयर साहब 9:30 नै बजे आएर निर्णय गरिसक्नु भएको छ। अब टाइमै नभइकन उहाँले, नत्र 10:15 बजे त उहाँलाई म गेटमा भेट्थेँ। उहाँले 9:30 नै बजे यो जग्गामा घर बनाउन दिनु भनेर स्वीकृति उहाँले दिइसक्नु भएको छ, डिपिसी सहित पास गरिदिनु भएको छ उहाँले। अनि मैले भने मेरो जग्गामा हजुरले कसरी घर बनाउन दिनुहुन्छ, हजुरको यहाँ अधिकार के छ भन्नुहोस् पहिला। अधिकार त छ होला न्याय समितिको, मैले माने 4जना मान्छे राख्नु पऱ्यो, उहाँसँग राख्नु पऱ्यो, मसँग सल्लाह राख्नु पऱ्यो, कानुनी व्यवसाय सल्लाह गर्नु पऱ्यो, तपाईँको सल्लाह हुनु पऱ्यो। यहाँ न्याय समितिमा 5जना छन्, वडाको 2टा नगरका 3टा हुन्छन्, यिनीहरूसँग सल्लाह लिनु पऱ्यो। तपाईँले मेरो सम्पत्तिमा त्यसै घर बनाउनु दिनुहुन्छ भनेर उहाँले के भन्नु, तैँले सक्या घर, यो मेरो निर्णय हो, उहाँले त्यसै भन्नुभएको छ मलाई। त्यो कुरा सुन्ने अत नभन्लान् उनीहरूले, त्यहाँको स्टाफले त उहाँलाई नभन्लान्, त्यो बेग्लै कुरा छ। मैले भर्याङमा आएर सर तपाईँ नगर्नु यस्तो यस्तो गर्नुहुन्छ, तपाईँ यत्रो उपमेयर भएको हामी जनताले भोट आएर जितायौँ, हिजो तपाईँलाई ओखल ढुङ्गा मान्छेले भोट हाल्न आयो यहाँ, हाल्ने त हामी नै हो नि, कि तपाईँले यो रोकिदिनु पऱ्यो कि उहाँलाई अदालत जा भन्नु पऱ्यो। दुई कुरा त मेरो यही हो नि त, उहाँले मुद्दा हाल्यो हो नि त, यहाँबाट त उहाँ मुद्दा हाल्ने, उहाँ तारिक छोडेपछि त मुद्दा त उहाँको सिद्धो नि। भन्दाखेरि के भन्नु उहाँले भने तैँले सक्या गर, उहाँले त्यसै भन्नुभएको छ, तैँले सघाइ गर भन्नुभएको छ। अब मैले यही गरेँ, उहाँलाई के गरेँ भने इन्टरभ्यू पनि दिएँ उहाँलाई र अख्तियारमा लगेर मुद्दा नै हालेँ मैले उहाँलाई। किन उहाँले सघाइ गर भनेपछि त मैले गर्नु पऱ्यो नि। मैले उहाँलाई कुटपिट गर्न सकिनँ, हातपात गर्न सकिनँ, तर मैले कानुन व्यवसायमा कानुनसँग मैले यो मागेँ र अहिले चाहिँ हजुरकोमा यो आएर यहाँ आएर पत्रकार सम्मेलनमा यो न्याय माग्दैछु मैले। मलाई चाहेको यति हो।
हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यो कार्यक्रम मैले अहिले यो जुन कुराहरू यहाँलाई जानकारी गराइराखेँ, यो घटना केही यही पालिका यही वडाको घटना केही महिना अगाडि हामीले यही कार्यक्रममा जानकारी गराएका थियौँ। एकजना आमा आउनुभएको थियो, मेरो चाहिँ दाँत भत्काए, मलाई चाहिँ न्याय पाउन सकिनँ भन्ने खालका कुराहरू आइसकेका थिए। पुर्खौँदेखि जोतिरहेको जग्गाका कुराहरू आएका छन्, जुन जग्गा चाहिँ हामीले पाँचौँ पुस्तामा आउँदाखेरि चाहिँ त्यो जग्गा चाहिँ हाम्रो भएन भन्ने खालका कुराहरू यहाँ आएका छन्। यसका विषयमा अझै पनि हामी केही कुराहरू दर्शकवृन्द यहाँलाई जानकारी गर्ने कोसिस गर्छौँ। अब आउने अरू भागमा पनि हामी कोसिस गर्नेछौँ। यो भन्दै यहाँलाई यो कार्यक्रमका बारेमा केही जानकारी, केही सुझाव, केही सल्लाह छ भने हामी सामाजिक सञ्जालमा पनि छौँ, यहाँहरू सामाजिक सञ्जालमा गएर पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमका साथीहरूलाई पनि बिदा दिनुहोस्। नमस्कार।